ग्यासको कालोबजारी विरुद्ध सरकार आक्रामक। उद्योग मन्त्री गौरी यादव आफै मैदानमा। ग्यासमा कृत्रिम अभाव सिर्जना गर्नेहरूमाथि कारवाहीको डन्डा। बिस्तारै घट्दै डिपोका लामा लाइन, कालोबजारीयाहरूको भागाभाग। खाना पकाउने ग्यास कुनै विलासिताको वस्तु होइन। यो प्रत्येक आम नागरिकको घरको चुलोसँग, दैनिक छाकसँग र आधारभूत जीवनशैलीसँग प्रत्यक्ष रूपमा जोडिएको अति आवश्यक वस्तु हो। तर पछिल्लो समय बजारमा ग्यासको आयात र आपूर्ति सहज हुँदाहुँदै पनि केही नाफाखोर बिचौलिया र कालोबजारियाहरूले कृत्रिम अभाव सिर्जना गरेर सर्वसाधारण उपभोक्तालाई शास्ति दिने काम गरिरहेका थिए। विभिन्न बहानामा बजारमा ग्यास लुकाएर महँगो मूल्यमा बेच्ने र मौकामा चौका हान्ने प्रवृत्ति बढेपछि उपभोक्ताहरू घन्टौँसम्म रित्तो सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य भएका थिए। बजारमा मौजदात हुँदाहुँदै पनि डिपोहरूबाट ग्यास पाउन छाडेपछि आम सर्वसाधारणमा सरकार र बजार व्यवस्थापनप्रति तीव्र आक्रोश र निराशा व्याप्त भइरहेको थियो। यही जनआक्रोशलाई समयमै सम्बोधन नगरे बजारमा झनै ठूलो अराजकता फैलिन सक्ने जोखिम देखिन थालेको थियो। उपभोक्ताको यही दुःख, गुनासो र शास्तिलाई अत्यन्तै गम्भीरताका साथ लिँदै अहिले सरकार पूर्ण रूपमा आक्रामक बनेर मैदानमा उत्रिएको छ। गृहमन्त्री सुदन गुरुङ र उद्योग मन्त्री गौरी यादवको प्रत्यक्ष पहल, कडा निर्देशन र संयुक्त समन्वयमा देशभर कालोबजारी विरुद्ध एउटा ठूलो महाअभियान चलाइएको छ। सरकारको यो अप्रत्याशित र कडा कदमपछि ग्यास लुकाउने, तोकिएको सरकारी दरभन्दा बढी मूल्य असुल्ने र कृत्रिम अभाव सिर्जना गरेर उपभोक्ता ठग्नेहरूको भागाभाग मचिएको छ। डिपोहरूमा लाग्ने घन्टौं लामा लाइनहरू बिस्तारै घट्न थालेका छन् भने सर्वसाधारणले सहज रूपमा ग्यास पाउन थालेका छन्। बजारमा आएको यो सकारात्मक फेरबदलले आम नागरिकलाई ठूलो राहत दिलाएको छ भने बिचौलियाहरूको मनोबल पूर्ण रूपमा गिराइदिएको छ। वास्तवमा भारतबाट नेपाल आयल निगम मार्फत हुने एलपीजी ग्यासको आयातमा कुनै ठूलो प्राविधिक वा ठूलो राजनीतिक अवरोध थिएन। सीमापारीबाट ग्यासका बुलेटहरू निरन्तर आइरहेकै थिए, तर आपूर्ति सामान्य हुँदाहुँदै पनि काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा अचानक ग्यासको अभाव देखियो। कतै डिपोमा पुग्दा ग्यास छैन भनेर रित्तो हात फर्काइन्थ्यो त कतै पर्दा पछाडि तोकिए भन्दा दोब्बर मूल्य तिरेपछि मात्र सिलिन्डर उपलब्ध गराइन्थ्यो। यस्ता गम्भीर गुनासाहरू उद्योग मन्त्रालय र गृह मन्त्रालयमा दिनहुँ सयौंको सङ्ख्यामा आउन थाले। डिपो सञ्चालकहरूले सीमित व्यापारीहरूलाई मात्र लुकीछिपी ग्यास बेच्ने र सर्वसाधारणलाई रित्तो हात फर्काउने गरेका प्रमाणहरू सामाजिक सञ्जालमा समेत सार्वजनिक हुन थालेका थिए। यसले काठमाडौँका विभिन्न टोल र गल्लीहरूमा ग्यासका लागि नागरिकहरूबीच तानातान र झैझगडाको स्थिति समेत सिर्जना गरिरहेको थियो। उपभोक्ताको यो विकराल समस्यालाई गम्भीरतापूर्वक लिँदै उद्योग मन्त्री गौरी यादवले शनिबार राति नै गृहमन्त्री सुदन गुरुङसँग आकस्मिक छलफल गरिन्। मन्त्री यादवले बजारमा प्रहरी प्रशासनको प्रत्यक्ष उपस्थिति बिना कालोबजारी नियन्त्रण नहुने स्पष्ट पार्दै प्रभावकारी अनुगमनका लागि प्रहरी परिचालन गर्न गृहमन्त्रीसँग आग्रह गरेकी थिइन्। त्यस लगत्तै गृहमन्त्री सुदन गुरुङले प्रहरी नेतृत्वलाई स्पष्ट र कडा निर्देशन दिए। मन्त्री द्वय बीचको यो तत्कालको संवाद र समन्वयले नै बजारमा प्रहरीको कडा एक्सनका लागि बलियो आधार तयार पार्यो। नागरिकको आधारभूत आवश्यकतामाथि खेलवाड गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउन मन्त्रीहरूले देखाएको यो दृढता साँच्चै अनुकरणीय छ। गृहमन्त्रीको निर्देशन लगत्तै आइतबार बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न 55वटा प्रमुख ग्यास डिपोहरूमा सादा पोसाकका प्रहरी टोलीहरू परिचालन गरिएका थिए। यी प्रहरी अधिकारीहरूले सर्वसाधारण ग्राहक बनेर वा डिपो बाहिर बसेर ग्यासको वास्तविक मौजदात, बिक्री वितरणको पारदर्शिता र मूल्यको सूक्ष्म निगरानी गर्न थालेका छन्। प्रहरीको यो सक्रियता केवल कागजी वा औपचारिक अनुगमनमा मात्र सीमित छैन। यो बजार बिगार्ने र सोझा उपभोक्तालाई लुट्ने बिचौलियाहरूमाथि सिधा कानुनी प्रहारका रूपमा अघि बढाइएको छ। सादा पोसाकका प्रहरीले डिपोको स्टक रजिस्टर जाँच गर्नेदेखि रसिद बिना बढी मूल्यमा ग्यास बेच्नेहरूलाई रङ्गे हात पक्राउ गर्न थालेका छन्। यसरी डिपो डिपोमा प्रहरीको कडा आँखा पुगेपछि ग्यास लुकाएर राख्ने व्यापारीहरू आफ्नै गोदाम खोल्न बाध्य भइरहेका छन्। सरकारको यो कठोर कारवाही काठमाडौँ उपत्यकाको 4 पर्खालभित्र मात्रै सीमित छैन। गृहमन्त्री सुदन गुरुङको स्पष्ट निर्देशनपछि देशका 77वटै जिल्लाका स्थानीय प्रशासन, प्रमुख जिल्ला अधिकारी र प्रहरी टोली संयुक्त रूपमा बजार अनुगमनमा खटिएका छन्। ठाउँ ठाउँमा अनुगमन टोलीले छड्के जाँच गर्दै कालोबजारी गर्नेहरूलाई नियन्त्रणमा लिइरहेको छ।
पहाडी तथा हिमाली जिल्लाहरूमा समेत ग्यासको अस्वाभाविक मूल्यवृद्धि रोकिएपछि दूर दराजका बासिन्दाले समेत राहतको महसुस गर्न थालेका छन्। राजधानी बाहिरका साना ठुला सहरहरूमा एकाएक सुरु भएको यो कारबाहीले वर्षौंदेखि उपभोक्ता लुट्दै आएका सिन्डिकेट र बिचौलियाहरूको जालो तोड्न ठूलो मद्दत पुर्याएको छ। बाँकेको नेपालगञ्जमा अनुगमन टोलीले विशेष सूचनाका आधारमा छापा मार्दा नेपालगञ्ज वडा नम्बर 11 स्थित शङ्कर दयाल बद्रीप्रसाद प्रोभिजन स्टोरमा 13वटा ग्यास सिलिन्डर लुकाएर राखिएको अवस्थामा फेला पार्यो। ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको पुष्टि भएपछि उपभोक्ता संरक्षण ऐन बमोजिम उक्त किराना पसललाई तत्कालै 50,000 रुपियाँ जरिवाना गरियो। स्थानीय प्रशासनले आगामी दिनमा पुनः यस्तो गैरकानुनी काम दोहोऱ्याए पसल नै सिल गरी थप कडा कानुनी सजाय दिने चेतावनी समेत दिएको छ। यता भक्तपुरको चाँगु नारायण नगरपालिका वडा नम्बर 2 दुवाकोट क्षेत्रमा अभावको मौका छोपेर तोकिएको भन्दा बढी मूल्यमा ग्यास बेचेको र कालोबजारी गरेको अभियोगमा एकजना व्यवसायीलाई प्रहरीले हत्कडी लगाएर नियन्त्रणमा लिएको छ। पक्राउ परेका व्यवसायीमाथि कालोबजारी तथा सामाजिक अपराध ऐन अनुसार अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको खाँदबारीमा पनि सामान्य दरभन्दा अत्यधिक बढी मूल्य असुल गरेर ग्यास बिक्री गरिरहेका व्यवसायीलाई प्रहरी हिरासतमा हालिएको छ र उनीहरूमाथि ठगी मुद्दा चलाउने तयारी भइरहेको छ। दुर्गम क्षेत्रमा यातायातको बहाना बनाएर मनोमानी मूल्य असुल्ने परिपाटीलाई निरुत्साहित गर्न यो कारबाही कोसेढुङ्गा साबित भएको छ। जिल्ला प्रशासन कार्यालयले सङ्खुवासभाका अन्य क्षेत्रमा पनि छापा मार्ने क्रम जारी राखेको छ। रसुवाको पर्यटकीय तथा व्यापारिक केन्द्र थुन्चे बजारमा ग्यास लुकाएर महँगोमा बेचेको गुनासो आएपछि बजार अनुगमन तीव्र पारिएको छ। उता धनकुटामा पनि स्थानीय प्रशासन र प्रहरीको टोलीले मुख्य मुख्य डिलर तथा बिक्री केन्द्रहरूमा पुगेर मौजदात वितरण सार्वजनिक गर्न लगाएको छ। यी दुवै जिल्लामा अहिले डिपोहरूले आफ्ना गोदाममा रहेका ग्यासको विवरण दैनिक रूपमा प्रशासनलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। बागलुङ जिल्लामा भने सडक वा खुला चोकहरूबाट अव्यवस्थित र पारदर्शी नहुने गरी ग्यास वितरण गर्ने परिपाटीलाई पूर्ण रूपमा रोक लगाइएको छ। अब अनिवार्य रूपमा आधिकारिक डिलर र निश्चित बिक्री केन्द्र मार्फत मात्र ग्यास वितरण गर्ने कडा नियम लागू गरिएको छ। यस निर्णयले सर्वसाधारणलाई सडकमा घन्टौं उभिनुपर्ने बाध्यताबाट मुक्ति दिलाएको छ भने वितरण प्रणालीलाई थप मर्यादित र व्यवस्थित बनाएको छ। एकातर्फ कालोबजारी गर्ने र ग्यास लुकाउनेहरूमाथि कानुनी डण्डा चलाइएको छ भने अर्कोतर्फ बजारमा ग्यासको समग्र आपूर्ति बढाउन सरकारले रणनीतिक पहल थालेको छ। माग र आपूर्ति बीचको सन्तुलन नमिल्दासम्म बजार पूर्ण रूपमा शान्त हुन सक्दैन भन्ने तथ्यलाई सरकारले बुझेको स्पष्ट देखिएको छ। केवल दण्ड सजायले मात्र नभई बजारमा वस्तुको पर्याप्त उपलब्धता गराएर मात्र समस्याको दिगो समाधान हुन्छ भन्नेमा सरकार स्पष्ट देखियो। त्यसैले एकातिर कारवाही र अर्कोतिर आपूर्ति वृद्धि गर्ने द्विआयामिक नीति सरकारले अख्तियार गरेको छ। यसै सन्दर्भमा नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनसँग ग्यासको मासिक आयात कोटा बढाउन आधिकारिक पत्राचार र माग गरिसकेको छ। यसअघि नेपालले मासिक करिब 49,500 मेट्रिक टन ग्यास माग गर्दै आएकोमा विविध कारणले 45,000 मेट्रिक टनसम्म मात्र आयात हुने गरेको थियो। तर अहिले बजारमा बढेको चाप र उपभोक्ताको आवश्यकतालाई सम्बोधन गर्न निगमले आयात कोटा बढाएर मासिक 55,000 मेट्रिक टन पुर्याउन पहल गरिरहेको छ। भारतीय पक्षबाट पनि यो अतिरिक्त कोटा स्वीकृत हुने र छिट्टै थप ग्यास नेपाल भित्रिने आश्वासन प्राप्त भइसकेको छ। यसपटकको अनुगमन र कालोबजारी नियन्त्रण अभियानको सबैभन्दा बिर्सनै नसकिने र सकारात्मक पक्ष भनेको मन्त्रीहरूको प्रत्यक्ष मैदानमा उपस्थिति हो। उद्योग मन्त्री गौरी यादव केवल मन्त्रालयको वातानुकूलित कोठामा बसेर फाइल हस्ताक्षर गर्ने वा विज्ञप्ति जारी गर्ने काममा मात्र सीमित रहिनन्। उनी आफै उपभोक्ताको समस्या सुन्न र अनुगमनको निरीक्षण गर्न बजारमा उत्रिन्। मन्त्री स्वयं सडकमा निस्किएर डिपोको स्थिति अवलोकन गर्दा प्रशासनिक टोली र प्रहरीको कार्यशैली झनै चुस्त र दुरुस्त बनेको थियो। विगतमा सरकारी निकायहरूबीच समन्वय नहुँदा एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई दोष देखाएर पन्छिने परिपाटी थियो। तर यसपटक गृहमन्त्री सुधन गुरुङ र उद्योग मन्त्री गौरी यादव बीच देखिएको उच्चस्तरीय समन्वयले बजार नियन्त्रणमा जादुई काम गरेको छ। मन्त्रालयहरू बीचको असमझदारीका कारण विगतमा सर्वसाधारणले सास्ती खेप्नु परेको भए पनि यसपटक भने दुवै मन्त्री एउटै लक्ष्यका साथ अघि बढेका छन्। यस्तो किसिमको अन्तर मन्त्रालय सहकार्यले राज्यका अन्य नीति निर्माण र कार्यान्वयनका क्षेत्रमा पनि सकारात्मक सन्देश प्रवाह गरेको छ। गृहमन्त्री सुधन गुरुङको एक्सन र प्रहरी परिचालनपछि कालोबजारी गर्नेहरूको भागाभाग मचिएको छ। उद्योग मन्त्री गौरी यादवको सक्रियताले बजारमा सकारात्मक परिवर्तन ल्याएको छ र डिपोका लामा लाइनहरू बिस्तारै हराउँदै गएका छन्। उपभोक्ताले पनि राहतको सास फेर्न थालेका छन् र सरकारको यस कदमको जताततै प्रशंसा हुन थालेको छ।
तर यो प्रारम्भिक सफलता मात्र हो। असली सफलता तब मिल्नेछ जब बजार सधैँका लागि पारदर्शी र व्यवस्थित बन्नेछ। यसका लागि उपभोक्ताहरू आफै पनि सचेत भएर कालोबजारी विरुद्ध आवाज उठाउन र सरकारलाई सहयोग गर्न तत्पर रहनुपर्छ।